हेलो साथीहरू, नमस्कार, गुड मर्निङ। आम्मामा, आज त रुँ कि हाँसुँ पो भइरहेछ त साथीहरू। यस्तो चिसो, यस्तो फ्रोस्टी, बाफ्रे मेरो इस्कुसहरू कस्तो भयो है। अब चाहिँ इस्कुसहरू चाहिँ नटिपिकन भएन क्या, हेर्नु न। आम्मा, एक्कासी जाडो होइन। ल हेर्नु त, एक्कासी यस्तो फ्रोस्टी, बाफ्रे बाफ्रे, भुइँभरि यस्तो भएको छ। अनि थाहा छ तपाईँहरूलाई इस्कुसको हालत त यस्तो भएछ। अनि विरक्त होइन त रुनु मन लाग्ने। आम्मामा, लु हेर्नु त, आम्मामा, यस्तो विरक्त रुनु मन लाग्ने भएको छ। अनि यहाँ चाहिँ अब इस्कुस हार्भेस्टिङ चाहिँ नगरिकन भएन। सुट बुट टोपी लगाऊ। आम्मामा, यस्तो भएछ यो त। केही भरेको चाहिँ रहेन रहेछ क्या यहाँ चाहिँ। के बिउ नहुनु,
फाइनल्ली इस्कुसलाई निकाल्न लागेको छौँ हामी। तर यो साँच्ची बोट चाहिँ कस्तो माया लाग्दो के, त्यो पातहरू त।
तर यो इस्कुसलाई त केही इफेक्ट त रहेन रहेछ कि, किनभने यस्तो टुसा त मरेको छैन भनेपछि केही इफेक्ट चाहिँ छैन है। सुरु है, काट्नै पर्यो होइन त।
हुन्छ, काट्नै पर्यो नि।
बाफ्रे, यस्तो उमा फलाएको है, यस्तो यहाँनिर यस्तो गरेर टिप्नु पर्दा त दुःख पो लागिरहेछ त्यहाँ।
कति मायाले जोगाएर राख्नु भएको
अब टिप्नै पर्यो नि होइन, नटिपी त भएकै छैन। यहाँ चाहिँ यस्तो भएको छ, गाह्रो छ,
दिदीलाई। राति काम आएपछि पनि निन्द्रा नलागेर टेन्सन टेन्सन इस्कुस देख।
निन्द्रै लागेको छैन यो इस्कुसले गर्दा मलाई। बाफ्रे, कति बेला भनेको नटिपिकन चित्तै बुझिरहेको छैन क्या।
इस्कुस पनि कम्ती मजाले फल दिएन त यसपालि।
कत्रो कत्रो हेर न, एउटै 1 किलोको होला है।
त्यही त, ठुलो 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 छ इस्कुस पनि।
टिक्क गरेको चाहिँ क्लोज गर न। आमा, यो त हेर न फेरि नमरेको पलाउँदै पो छ त। आमा, कत्रो यो त, माया लागिरहेछ काट्नु पनि यार। मायाले संसार थाम्दैन,
हो, यो कुरा चाहिँ सही भयो। माया त कति गर्नुभएको नि दिदीले, नकाटी जोगाई जोगाई राख्नुभयो।
तर अब मायाले संसार थामेन त है।
मायाले संसार थमेन। काटेर यहाँ बकेटमा अब थप थप राख्दै हुनुहुन्छ।
मायाले संसार त अहिले त काट्नै परेन यार। मायाले संसार थाम्दैन है, लै लै भने जस्तो। अझ पनि माया लागिरहेछ टिप्ने बेलामा यार। अर्को बास्केट पनि रहेछ।
यो बकेटमै अटेन है, हेर्नु न यहाँनिर। अनि सानो छैन त, यत्रो ठुल्ठुलो छ। अनि कतिवटा, छवटा सातवटा हाल्दै बकेट भरिने। अझै बाँकी छ, थुप्रो पो छ त नि।
बाफ्रे, यस्तो टिप्न पनि होसियार हुनुपर्ने क्या, काँडै काँडा छ। ममा, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, यस्तो पनि हुँदो रहेछ। आफ्नो बारीको टिप्नु पाउँदा त मजै हो, मजा छ, तर भने
मन पनि त दुख्दै होला।
मन त जहाँसम्म दुखिरहेछ। यस्तो इस्कुसले गर्दाखेरि मलाई यहाँ छटपटी थोरा भएको होइन। अनि त्यो माथिको चाहिँ कसरी टिप्नु त, त्यही भएर दिनेसी आइज भनेको नि मैले।
पक्नु एकछिन एकछिन है, एकछिन भनेर।
ए छोडिदेऊ, नखर्से।
एप्पलको कहानी चाहिँ डेन्जर छ कि, घाम लागुन्जेल फुत्त फुत्त झऱ्यो है। चिसो भएपछि त एप्पल पनि ज्ञानी भएर बसेको कि।
हेर न यो त फालेको अचम्म क्या, कि चराले खाँदैछ, पातुलिँदैछ पनि त।
भनेपछि एक नो नो नो, त्यस्तो त हुँदैन, त्यस्तो त हुन्न। लोहर्के चाहिँ देख्दै थिएँ है दिदी मैले आज मर्निङमा, खुरुक खुरुक गर्छ के रहेछ यसो हेरेको त लोखर्के पो आउँदैछ कान्छा।
19वटा मात्रै रहेछ अब।
बाबालाई कल गरेर त बाबा यहाँ आउनु भनेको त हेर्ने भन्नुहुन्छ, फेरि टिपिहालेछ भन्नुलाई, टिपिहालेको भन्नुहुन्छ। टिपेर सक्नु आँट्यौँ त इस्कुस भन त। यी यसलाई चाहिँ यसलाई चाहिँ हानेछ क्या, यहाँ हेर त, यसलाई चाहिँ हानेछ, यसलाई चाहिँ हानेछ, यता मुनिकोलाई चाहिँ केही भएन।
हानेछ नि त।
यी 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 यो चाहिँ खत्तम बनाइदिएछ यार। भित्रको पनि ल्याउनुपर्छ है क्या।
हाइट नपुगेको खण्डमा
सहयोगी
सहयोगी आउनुभएको, हाइट लिएर आउनुभएको उहाँले चाहिँ अब टपक टपक टिपेर
खै अब यहाँ राख्नुपर्छ। यहाँ माथि छ एउटा, यहाँ रुखमाथि पनि छ।
ल यहाँ चाहिँ उता भाइ टिप ल हेर न।
यस्तै त गर्छ सहयोगी त, कामै छैन यसको,
सहयोगीको काम।
खत्तम बनाइगयो नि यसले त। यहाँ रुखमा छ एउटा, यतातिरको त के भएर सकिएको पनि पो रहेछ त नि।
अस्ति अलिअलि टिप्यौँ नि त, त्यो भएर पनि हो कि।
यो माथि माथिको चाहिँ खत्तम भएछ क्या। यहाँ छ अझै, यता पनि छ अझै, अझै छ त्यहाँ। कत्रो हेर न यो त, भुँडे न भुँडे।
त्यही त,
बाबाले जुत्ता लाउँदा त
बाबाले जुत्ता लाएर आइपुग्नु हुन्जेल त भ्याइन्छ जस्तो छ।
अचम्मको कुरा नि।
रुखमाथि छ भन्दै हुनुहुन्छ कान्छा।
टिपिसक्यो, टिपिसक्यो।
ल है, यहाँनिर टिप्नलाई एकदम
म यहाँ उसले जम्बुले फोन गरेर
रेडी भएर आउनु।
पन्जा, बाबाको पन्जा फेरि एमाजोनको पन्जा। उहाँ न तम्सेको दिनेशले सबै झारो के
बाबा बाबा तम्सिनु हो।
यस्तो पो गर्नुभयो त हो र, त्यसो हुन्छ। अब खोइ उतापट्टि कता हो, उतापट्टि पनि छ
नभ्याउने ठाउँमा चाहिँ नतन्किनु है बाबा। माले जोगी जोगी है, एकदम जोगिएर है बाबा
सबै कुहिहाल्यो नि। अब
टिप्नु दिएन भने त
भन्नुभएको छ।
यो पनि त बिग्रियो होला, यो इस्कुस पनि बिग्रियो होला।
अनि बाबालाई फेरि औरा हुन्छ नि त। इस्कुस त बिग्रेछ नि
अब सिद्धि होला कि ऊ पर कान्छ एउटा ऊ हो त्यहाँ।
बाबा।
खै त एउटा मात्र टिप्नु पाएँ म,
यहाँ छ आउनु, यही टिप्नु यहाँ।
उतापट्टि छ एउटा
ऊ त्यहाँ छ एउटा, यहाँ छ एउटा, यहाँ छ यी।
ल सहयोगीलाई धन्यवाद।
भनेको लामो त्यो बिउ
यहाँ टिप्नु यी।
कहाँ कहाँ बसिरहेको छ यहाँ।
बिस्तारै है,
आस्ते है बाबा, आस्ते आस्ते।
हात जान्छ फेरि।
बाबा पनि टिप्न साह्रो रहर गर्नुभएको।
लु बिउ भयो,
यो त भएन, खाइसकेछ। यहाँ छ एउटा, यो त खाएछ, हिउँ माथि माथिको चाहिँ खाएछ कि तलको चाहिँ खाएन रहेछ।
माथि हिउँले पायो नि त, तल तल अलि छुन पाएन जस्तो छ।
अब यति होला
उतापट्टि छ एउटा।
यहाँ छ। यो माथिको चाहिँ सबै हिउँले खाएछ हेर न,
हो
माथि माथिको चाहिँ हिउँले खाएछ सबै।
कम्ती रहेछ त, यत्रो रहेछ इस्कुस। ए माया लाग्दो भयो।
छैन होला अब यहाँ माथि माथिको नभेटेर
हिउँले समातेपछि फेरि हिउँले समातेको हेर्नु नि, यहाँ ठ्याक्कै देखिने कि। यो पनि हिउँले समात्यो, यो पनि हिउँले समात्यो।
त्यो
हिउँले समातेको चाहिँ बिग्रन्छ होला।
उतापट्टि छ एउटा, पल्लो पल्लो झाङमा पनि होला त।
बाबाको उतापट्टि टिप्नु जानु।
ए उतापट्टि जानु भएको। एउटा चाहिँ यहाँ छ कि बाबाले टिप्ने भन्नुभयो। ए यहाँ छ बाबा, त्यो ऊ यहाँ पर छ, भ्याइन्छ।
खै
ऊ त्यहाँ पर छ, ऊ सानो त सानो छ, अलि जोगिएर है बाबा त्यहाँ त। हो त्यसको अर्को पनि छ बाबा माथि।
कलिलै होला यो।
त्यो डाँठनिर छ, त्यो दाउराको माथि दाउरा हो त्यो।
खै
त्यो एउटा कलिलो रहेछ कि के हो। भयो बाबा, त्यति हो ल। बिस्तारी बाबा, भयो। यस्तो बनाएको छ। आइसले त, स्नोले त साह्रो पिरोल्ने रहेछ नि त यस्तोहरूलाई त।
त्यो पनि
घाम चाहिँ पारिलो लागेको छ कि, तर यो घाम चाहिँ नक्कली घाम, नक्कली घाम। दुईवटा दिदीभित्र दुईवटा रहेछ, बाबाले टिप्नु भयो।
त्यो त खाइसकेको छ।
यो त आइसले हिउँले खाएको छ बाबा, हुन्छ?
लु भयो बाबा, त्यति त्यो अर्को पनि रहेछ, हिउँले खाइसक्यो।
हिउँले खाएको छ बाबा त्यो त। हिउँले खाएको पनि अब त्यो हुनुहुन्छ बाबाले। घाम चाहिँ हेर्नु न कस्तो चर्को घाम, न्यानो घाम होला है जस्तो लाग्छ कि, तर यो घामले केही
आज चाहिँ इस्कुस हार्भेस्टिङ मरेको बेला हार्भेस्टिङ भयो। साग त हेर मिठो पो हुन्छ त
त्यहाँ पनि छ नि।
नि, हेर न झन् कलिलो भएर आएको।
हो, अलि चिसोले गर्दा हो कि।
आउनुहोस्, चिसोले गर्दा होला हौ,
दिदी फेरि यहाँ अब सागतिर भाग्दै हुनुहुन्छ। साग पनि चिसो हुन्छ,
घाम चाहिँ लागिरहेछ फेरि, के हो
नक्कली घाम,
चाइनिज घाम हो कि क्या हो?
चाइनिज घाम। बाबा चाहिँ साह्रो रहर गर्नुहुन्छ कि यसो टिप्न।
चाइनिज घाम लाग्यो। ए उहाँ माथि नै छ बाबा। अनि त्यस्तो पो टिप्नु भएछ बाबाले,
सानो सानो रहेछ नि, लै लै त्यो त।
दुईवटा
यहाँ देखिरहेको छु मैले।
खै बाबा, त्यो त कति सानो नि,
दुईवटा ओरेको यस्तो छ।
अब यो त कामै लाग्दैन त, के गर्नु? खै
सानो सानो त्यो त।
ऊ त्यहाँ ठुलो चाहिँ देख्नुहुन्न रहेछ बाबाले। अनि ऊ त्यहाँ योभन्दा अलिकति ठुलो छ खै,
सानो त के गर्नु होला नि त्यो त।
माया लागेर टिप्नु भएको
अब हिउँले खाइहाल्छ त नि,
सकेन।
यति हो रहेछ।
त्यो बोकाको
त्यो त हिउँले खाइसकेछ।
त्यहाँ
यी हेर न, हेर हिउँले
हिउँले खाएको त के गर्नु नि त्यो त।
तरकारी खानु त हुन्छ।
सागहरू पनि धन्न, साग चाहिँ फेरि
तोरीको साग चाहिँ टिप्नु
कति कतिखेर चाहिँ यो साग त कम्ती हरर भएर आएको है। अघि बिहानसम्म लतक्क भएर बसेको थियो, अहिले चाहिँ घाम अलिअलि देखेपछि चाहिँ फेरि उठिसकेको रहेछ। साग चाहिँ अब यो हिउँ परेर साग चाहिँ एकदमै टेस्टी मिठो हुन्छ भन्नुहुन्छ कि। हो, चिसोको साग त मिठो पनि हो नि त, मिठो पनि हुन्छ हेर्दै है। अब यहाँको सकियो, सिधियो यहाँको छैन। अब फुल फुलमा पात पातमा।
ठिकै छ त, बिग्रेको त छैन। छैन, बिग्रे पनि त्यत्रो बिउ छँदैछ।
के डिस्कस गर्दै हुनुहुन्छ यहाँनिर बाबा र छोरी?
होइन खै
यो त बिग्रेको, यो पनि त त्यस्तै होला।
ऊ त्यो चाहिँ हो क्या बाबा नबिग्रेको? खै यी यहाँ छ नि, यी यो पनि बिग्रेछ अलिअलि।
हिजो किन टिप्नु पर्थ्यो नि, तिमी त टिप्नु भनेको अब
यो चाहिँ मेरो साथीहरूलाई बिउ।
यो चाहिँ साथीहरूलाई बिउ है।
स्टोरको चाबी
हेर न त्यहाँ बाबा लोभ गरेर स्टोरको चाबी त्यो कहाँ लान पाइयो त त्यत्तिकै, कहाँ लान पाइयो त त्यत्तिकै,
यहाँ राख्नु पर्ने हो।
कहाँ बोक्नु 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 बोक्नु, यतै ल्याउनु। यहाँ छ त यी भनेको मैले तपाईँलाई। यो त
लोली है, आस्ते है आस्ते।
खोज्छु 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 खोज्छु,
यो हेर न, यो कसले खाने हो यो?
काहीँ नभएको टिप्नुहुन्छ आफै। अनि
खै देखाउनु त बाबा, यसरी यसरी देखाउनु त।
आमामा खतरा गर्ने यसरी थियो क्या, यसरी
खै
जोमले क्या, जोमले भर्खर फलेको क्या पल्लो बारीमा।
ए जोम्ले रहेछ क्यारे नि।
आमा दाजुभाइ
हो नि,
राम लक्ष्मण कि गङ्गा जमुना?
राम्रो छ मन अब ठ्याक्कै राम्रो छ मन।
लु बोक्नु, रहर गर्नुभएको न लानु।
उसको रामको आमाको नाम सुमित्रा।
लु लु
कहाँ पाउनु ल, कहाँ लानु यो
यहाँ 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 आउनु, फोटो खिचौँ हामी।
फोटो खिच्नु? ढाकी यो कसले हान्ने यो?
यो चाहिँ अब हाम्रो यो सालको हार्भेस्टिङ अलिक दुःखदायी भयो। यस्तो फ्रोस्टी हिउँ परेको बेला टिप्न परेका, अचानक यसरी आयो नि त रातिको हिउँले गर्दाखेरि अलिकति बिउ हुनलाई गाह्रो होला होइन। अनि त्यही पनि आज फाइनली हामी चाहिँ हार्भेस्टिङ गर्नलाई
कस्तो रमाइलो लाग्यो कि
हो नि।
फाइनली अब के भन्छ, लौका त्यतिकै छ, त्यहाँनिर फर्सीहरू पनि त्यतिकै छ होइन।
बाबा एकदम एक्साइटेड
फर्सीहरू पनि राख्नुपर्छ कि क्या हो यहाँ,
अहिलेको सरको हाम्रो कमाइ यति नै हो।
यति नै हो। अब
सन्तुक गर्नुपर्छ, अब चित्त बुझाउनु पर्छ है। अब
बोटहरू यस्तो दुःखदायी भयो होइन, तर पनि अब फाइनली अब हामी चाहिँ यति इस्कुस टिप्नलाई सफल भएको छौँ।
चित्त बुझाउनु पर्छ।
एक्कासी जाडो आएर खतम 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 भएको छ होइन। यो जोख्यो भने 1 केजी चाहिँ होला है यो चाहिँ नि, कस्तो भुँडे भुँडे छ।
हुन्छ नि आमा, एक एक केजीको छ बोटा।
ल अब चाहिँ यहाँनिर अब आजबाट चाहिँ साथीहरूलाई दिने पनि दिन पर्यो, खाने पनि खान पर्यो।
अब यति जति नै होला स्टोरभित्र पनि।
आजसम्म जोगाएर खानु पनि माया लागिराखेको थियौँ नि त। अनि अब आजबाट चाहिँ खाने पनि खानु पर्यो, साथीहरूलाई दिने पनि दिन पर्यो।
अब यसलाई चाहिँ स्टोर गरेर पनि राख्नुपर्ने हुन्छ।
आजको भिडियो लास्ट हो यो।
इस्कुसको भिडियो नि बाबा, इस्कुसको भिडियो लास्ट भयो नि अब।
आजको लास्ट हो यो। अब आगो मात्रै यसरी बोक्नु पाइन्छ।
त्यही त नि।
अब यो चाहिँ यस्तो गर्नु पर्ला क्या, यो यस्तो यस्तो चाहिँ यहाँ लगाएर होइन, यस्तो यस्तो क्या, यो अलिक हिउँले खाएको खाएकोहरूलाई चाहिँ यता लगाएर अथवा तरकारी खाने चाहिँ उता किचनमा यत्रो पनि टिप्नु भएछ क्या बाबाले।
हजुर, त्यो हिउँले खाएको चाहिँ
यो त भर्खर फलेको नि त, यो ऊ नभए यो फ्रोस्टी हिउँ नझरेको भए त अझै बढ्थ्यो।
राम्रो सम्म हो नि यो।
बढ्थ्यो नि।
खासमा यो चिसोमै हुन्छ नि त इस्कुसहरू त। बाबा बोक्नु भएको। अनि एकछिन एकछिन हिउँले खाएको खाएको छान्दैछु क्या म यहाँ।
हो,
यो
सबै त लगिराख्नु पऱ्यो।
लगिराख्ने हो, यो हिउँले खाएको हो, यो हिउँले खाएको, यो हिउँले खाएको, पुरै खाएछ क्या रातभरिमा। हेर न, पुरै कलरै डिस्कलर भइरहेछ।
अनि
अस्तिको दिन नै निकाल्नु के सबै टिप्नु पऱ्यो।
अब खासमा त नभ्याएर पनि हो नि त है।
अनि
यो चाहिँ अलिक राम्रो राम्रो छ। यो चाहिँ बिउहरू यताउति लानेहरू चाहिँ यो गर्नु पर्ला। यो पनि बिउ होला। मामा काँडा फेरि यस्तो दह्रो छ कि के गर्नु र। कस्तो जिरिजिरी काँडा क्या, अटेन त यार।
अब उसमा नाङ्लोमा नअटेको चाहिँ के के गर्ने हो? त्यो त्यसलाई स्टोर गरेर ल्याउने कि अर्को भाँडा फेरि?
नाङ्लोमा बोक्न पनि त सक्नु पर्यो।
नाङ्लोमा चाहिँ अट्छ कि अट्दैन हो? मेरो त कान उडाइसक्यो त यहाँबाट त, टुङ्गो चिसो कान उडेर गयो जस्तो।
कहाँ लगो ओइ, त्यो कान फिर्ताले यहाँ कान उडाइसक्यो अरे।
कान उड्यो है मेरो, कान उडो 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 कान उडो।
त्यही भएर टोपी लगाएर आउनुपर्छ भने आफ्नो यहाँ निन्द्रा कटाइ कटाइ। ए बाबाले ठिक गर्नुभएछ।
बाबाले बकेट खनाएर ल्याएर सक्नुपर्छ स्टोर गरेर।
लु
यो त बिग्यो अर्को। ल
बाबा चाहिँ स्टोर गर्न लानुभएको कि स्टोर रुममा त्यसलाई राख्ने।
यो चाहिँ किचनमा यो सक्छु के त।
आस्ते दिदी सकिन्न होला, नगर्नु नगर्नु नगर्नु, आधी आधी
आमामो गाह्रो छ।
सानो सानो चाहिँ नत्र उ गर्नु नि सुरुमा, लास्टमा चाहिँ अनि दुईजना चाहिन्छ। बिस्तारै बिस्तारै लानलाई त। लु लु लु, नगरौँ नगरौँ, ढाड जान्छ है। आमामा आँट गर्नुभएको। राम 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 राम
आए यत्तिकै लगेर राख्नु
राम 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 राम।
बाबा, त्यो नखनाउनु। अब ऊ त बास्केटकै ल्याउनु।
फिजाउनु क्या यसरी
सकिन्न है आस्ते।
फिजाउनु
यो मोमोको भाँडा पनि फेरि यहीँ राखेको छ।
अनेक हुँदैन।
खै कता पो स्टोर, हाम्रो स्टोर गर्यो यहाँनिर।
हो नाङ्लोमा नै होस् यो, त्यो नाङ्लो बिग्रन्छ होला।
बाबाले अस्ति किन्नु खोज्नु भएको भाँडाकुँडी यत्रो छ यहाँ।
त्यो भएर त अनि काटिन्छ हामी,
ल म
काटिन्छ नि यो त उको बिच त्यस्तो छ।
यो भयो। त्यो बास्केटको चाहिँ बास्केटमै राखौँ बाबा लिएर। खनाउने स्पेस पनि त हुनु पर्यो।
यहाँ राख्यौँ, कोही कार्टुनमा पनि छ।
यस्तो बङ्गाल मिलाउनै नपाएर न अस्ति पाहुना आउनु हुँदाखेरि यो चेयरहरू निकालेको होला।
स्टोर त हाम्रो यस्तै छ है साथीहरू।
अन्त
हाम्रो इस्कुसको स्टोर थियो
अब फेरि अर्को,
यहाँ यता आउनु न बाबा र म फोटो खिच्नु।
कता
अब लास्ट यही हो बाबा।
लास्ट
आउनु यहाँ फोटो खिचौँ एउटा।
उतै जाउनु त्यो त अब नि
अब फोटो खिच्ने होइन, किनभने यो त लास्ट हो त।
अनि यसरी बोक्नु पाउँदाखेरि बोक्नु न आजको दिन।
अब त्यही भएर यसो फोटो खिच्ने भनेर पोजमा हुनुहुन्छ।
इस्कुस अलिकति आइस भएर मात्रै, नभए त क्या मजा हुन्थ्यो होला नि है हार्भेस्ट गर्नुको लागि त।
दामी देखिएको छ, खतरा देखिएको छ।
ल
भयो, ए दामी दामी देखियो।
एउटा टिकटक बनाऊ न, टिकटक। रैया चाँदीको, रैया चाँदीको
म त बागलुने।
गे छैन माफीको, म त बागलुङ्गे छैन माफीको। भिडियो पनि अब यो सालको यति नै भयो त होइन बाबा?
यति नै अब आगुङ अब अहिले चाहिँ अब आगुङ
तपाईँको सिगान आइरहेको छ थाहा छ।
बुसुङ
बाबाको सिगान आइरहेको छ साँच्चै होला, पातलो सिगान थाहै छैन बाबालाई क्या, चिसो भएर होला क्या।
बिचरा चिसोले गर्दा नि त नि।
आओस् न आओस्, के के आउँछ आओस्,
लु अब यो पल्ट चाहिँ यति मात्रै फलायो, तर यसको 3 गुणा फलाउन पाऊँ अर्को साल होइन।
अर्को
अनि अब यो हार्भेस्टिङ गर्नुलाई
खोलिहाल्छ नि, म पानी ल्याइहाल्छु।
अलिकति ढिलो भयो यो साल चाहिँ, अलिकति तुसारोले भेट्यो, बोटहरू त्यस्तो छ सुकेर होइन। अनि तर पनि कोही बात नहीं है, अब जे होस् खान पाइहाल्यो।
तर अब खानु पाइहाल्यो, भइहाल्यो।
तर उसिनेर चाहिँ अब त्यति नेपालतिरको जस्तो मिठो चाहिँ नहुँदो रहेछ यहाँ चाहिँ।
यो आगुङ मात्रै उसिनेर खानुपर्छ होइन,
अलिक पानी अहिले चाहिँ पानी पानी
अहिले त हुन्छ
उसिनेको पानी पानी भयो अरे क्या।
आगो मात्रै हुन्छ।
अनि केही गरेर पनि हुँदैन। यो बडीले पनि अस्ति क्या त उसिनेर खानुभएको अरे, पानी पानी भयो अरे। यो चाहिँ नेपालको जस्तो फकफकी हुँदैन क्या, यहाँ चाहिँ पानी पानी हुन्छ। अनि
युकेमा यस्तै हुन्छ नि।
लु आजको हार्भेस्टिङ पनि सकियो त नि बाबा।
सक्यो
ल ल अब
अब यतिमै चित्त बुझाउनु पर्छ। अब के गर्नु यस्तो
ल
होइन, खानु नपाए पनि चित्त बुझाउनु न भइहाल्यो।
त बुझाउँ। तपाईँ यहाँ अहिले बस्नुहुन्न भने जाडो महिनाभरि ल्याउनु, यहीँ राख्छु म नि।
ल ल
यहाँ अलिक तातो हुन्छ नि त, यहाँनिर होस्। लु देखा है नै, हेर यहाँ यसो भद्रागोल भए पनि यहाँ छ एक बकेट, त्यहाँ छ, यहाँ छ।
ल यस्तो छ अब, यस्तै भयो अब। न त स्टोर अब करेलाको स्टोर अब
नामै त स्टोर, त्यही पनि सफा गर्नुपर्ने हो, नभ्याएर पनि हो।
लु अब सक्यो, अब जाडो भयो, अब सक्यो।
ऊ छ नि त, जाडो छ है। अब त्यो एक डालो छ, त्यो चाहिँ तरकारीहरू खाने यताउतिको लागि। यस्तो माया पो लाग्दैछ। अब के अझ
अब अझै हेर्दै हुनुहुन्छ? छैन।
यो त अब लसुन रोप्नु पर्ने, अब खन्नु पर्ने
अब हो नि, अब के रोक्नु। सधैँ आउँदाखेरि मेरो एउटा भिडियो बनाउने, मेरो एउटा कन्टेन्ट निकाल्ने एउटा मेरो यही इस्कुसको बोर्ड थियो। आजबाट तिमीले पनि माया मारेर गयौ हेर। अब मैले मेरो साथीहरूलाई पनि के देखाउनु, मेरो कन्टेन्टै पो छुट्यो। अब यहाँ त इस्कुस एउटा कसले नदेखेको। बाबा बाबा ए
राम, झन् ठुलो पो रह त्यहाँ त,
यहाँ छ, आउनु टिप्नु। बाबाले रहर गर्नुभएको छ क्या। यहाँ ठुलो चाहिँ रहिरहेको रहेछ यहाँ।
सबैको नजरबाट लुकेर बसेको है।
अझै पनि।
रहेछ त्यहाँ एउटा
छैन होला।
एउटा चाहिँ रहेछ बाबु।
टिप्नु पन्जा पनि लाउनु भएको छ।
यो त अघि हेरिहेरेको,
नजरले नजर जुधाई। अब यसको यो बोटहरू काट्नुपर्ने हुन्छ होला है।
अब अलिक दिन पछि
अब यहाँ तपाईँ पनि सुई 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 बिहान बिहान सुसिला पार्दै आएर हेर्ने बाटो टुट्यो छैन। ए त्यहाँ पनि रहेछ
ए
एहे बाबाले पनि फेला पार्नु भएको छ है।
कसरी त खै,
हो नि, रहेछ नि त त्यहाँनिर एउटा नि।
अब झरियो लाग्यो।
झरिहाल्यो, बसिरहेको छ क्या,
कता कता हेर्दै हेर्दा पनि मिस्टेक भएर छुटी पार्ने नि।
सकिहाल्यो पैसा।
सक्यो होला अब।
अब त सक्यो बाबा
अघि पनि त्यत्रो जाँदा सक्यो भनेकै हो हुन त। भनेर भन्दाखेरि
यो चारवटा आँखाले काम गरेको यो
एकदम
तिमी पनि बोका नि त, त्यो छुँदैनौ एक डालो।
नभए त
भइगयो। म त के हेरेर अगाएको छु नि बाबा, तर त्यो त उसले खाएको रहेछ नि।
खोइ बाबा कत्रो एउटा?
अब एउटा अब टिउन अब
ए यो होइन, यो माथिको चाहिँ हिउँले खाएछ क्या।
माथि चाहिँ उसले
यो बोक्रो पारेर,
अब चाहिँ अब सर्वस्व नै सकियो।
यो चाहिँ अब बोक्रो पारेर दुई फोल्ट बनाउने, अनि चारपट्टि चट्ट काटेर
यति भएपछि चाहिँ त्यो टमाटरको बोट, ऊ टमाटरको बोट, ऊ त्यहाँ यो सिलामको बोट भस्मेर नै भएछ है।
छोड्ने। यो ठाडो पनि सब्जी छ अझै पनि।
त्यो त हुन्छ अब डिसेम्बर, यो त जनवरी फेब्रुअरीमा खानु मिल्छ। ए अँ हो रे।
गोलभेडा पनि नष्टै भयो। अब दिदी बिचरा विरक्त मान्दै हुनुहुन्छ कि रुन अब आँसु झार्नुभयो क्या हो?
पिर्सो है, आँसुको कुरा चाहिँ होइन।
खै अब
ऊ के गर्नुभएको बाबा? बाबा के गर्नुभएको? त्यो किन डान्स गर्नुभएको? हजुर बाबा के गर्नुभएको त्यहाँ?
ए यो माटो टक्क गर्नु पऱ्यो नि।
त्यसो गर्नु हुँदो रहेछ कि म त के छ के के किरा पो रहेछ भन्छु नि। त्यो त होइन, के साह्रो एक्कासी जाडो बढ्यो होइन साथीहरू।
होइन,
जाडो बढ्नुको सँगसँगै मेरो इस्कुस पनि यस्तो भयो, मैले कति भन्नु। तर पनि आज हामी चाहिँ बाउछोरी भएर हार्भेस्टिङ गर्न सफल भएको छौँ।
नधोई त नहुने रहेछ।
र मेरो भिडियो चाहिँ हेरेर साथ दिनु होला। बोट चाहिँ यस्तो हुन्छ क्या अब चाहिँ होइन। उ त यी हेर न टमाटरको बोट त्यहाँ त्यस्तो भएको छ, उ त फुलहरू अब त सबै भस्म भुइँभरि फ्रोस्टी भएर होइन। मेरो यहाँ खुट्टाहरू कटकट खाइसक्यो, यस्तोहरू कटकट खाइसक्यो भन्दै अबदेखिको मेरो कन्टेन्ट इस्कुस कन्टेन्ट पनि सकियो।
Apple content.
अनि इस्कुस कन्टेन्ट सकियो, थोरै एप्पल छ, त्यो थोरै एप्पलको दुई तिनवटा एपिसोड आउँछ होला एप्पल कन्टेन्ट। अनि मेरो इस्कुस कन्टेन्ट चाहिँ सकियो भन्दै आजको भिडियो हार्भेस्टिङ भिडियो हेरिदिनु होला भन्दै tata bye bye, love you.